चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा प्रयोग गर्ने जर्सी सार्वजनिक गरेको छ। मंगलबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहालले उक्त टिमको जर्सी सार्वजनिक गर्नुभएको हो। उक्त अवसरमा उहाँले चितवन राइनोजको मस्कट र टिम एन्थम पनि सार्वजनिक गर्नुभएको थियो। मेयर रेणु दाहालले भरतपुर महानगरपालिका राष्ट्रिय खेलाडी उत्पादन गर्न लागि परेको बताउनुभयो। उहाँले राष्ट्रिय खेलाडी उत्पादनको लागि महानगरपालिकाले विद्यालय स्तरीय लिग क्रिकेट, फुटबल लगायत विभिन्न खेलकुदहरू आयोजना गर्दै आएको बताउनुभयो। उहाँले प्रिमियर लिगमा चितवन राइनोजको भूमिका सशक्त रहनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
त्यसर्थ चितवन मेडिकल कलेजले चितवन राइनोजलाई अनुबन्धन गरेर जुन खालको एउटा जमर्को गर्नुभएको छ र उहाँहरूले जुन उद्देश्यका साथ दक्ष र योग्य खेलाडी उत्पादन गर्नका लागि एउटा सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु।
त्यस्तै चितवन राइनोजका अध्यक्ष आयुष नेउपानेले एनपीएलले स्थानीय क्रिकेट खेलाडीहरू अवसर प्रदान गरेको बताउँदै यसले युवा खेलाडीहरूको क्षमता बढाउन राम्रो अवसर भएको बताउनुभयो।
तर आज चितवन राइनोज र यहाँको क्रिकेटको विकास जुन एनपीएलले एउटा इनिसिएटिभ लिएर आएको छ, यसले हामी युवा खेलाडीहरूलाई एक अवसर दिँदैछौँ जसले उनीहरू नेपाल फर्किएर पनि एउटा आफ्नो करियर बनाउने एउटा उनीहरूले धारणा राख्न सक्नुहुनेछ।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो संस्करणको एनपीएल मंसिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ।